सुनेको मन बुझ्ने जति भयो सहर गएर आएको।
काका, अनि हजुरको 12को एक्जाम कस्तो भयो त?
ठिकै भयो होला नि। ल घर पनि आयो।
घरमा त तालसा लगाएको छ नि, भाउजू कहाँ जानुभएछ?
त्यही त नि भाइ, मैले पनि त्यही सोचिरहेको छु। एक्कासी खबरै नगरी कहाँ गयो हो? यो आइमाईले त मलाई तनावभन्दा अरू केही दिन जानेको छैन।
बाबा, यो सब मैले गर्दा भएको है। यदि तपाईँले मलाई ल्याउनुहुन्छ भनेर थाहा पाउनुभयो होला मम्मीले, त्यही भएर घरमा चाबी लाएर कतै जानुभएको होला है।
खोइ छोरी, के हो के हो, त मेरो छोरी हो, आफ्नो छोरीलाई घरमा लिएर आउन पनि नपाउनु? कस्तो दिनमा बिहे गरेर ल्याएछु भने यसलाई मुखले एउटा बोल्छ, व्यवहारमा एउटा देखाउँछ।
दाइ, मेरो अगाडि तपाईँले पुग्लीलाई माया गरे जस्तो नाटक गर्नु, म नभएको बेला यति धेरै पीडा दिनुहुने रहेछ है।
अङ्कल, यसमा बाबाको केही पनि दोष छैन, यो सबै मम्मीले गर्नुभएको हो।
पुग्ली, तिमी चुप लाग। अनि दाइ, आफ्नै बुढीको टाँगा मुनि छिरेर यो पुग्लीलाई के गर्न खोजेको? कुनै न कुनै मुटुको कुनामा त पुग्लीको माया हुन्छ नि, कस्तो मन हो तपाईँको?
भाइ, तैँले कुरो बुझ्दैनस्, किनकि तैँले बिहे गरेको छैनस्। भनाइ र गराइमा धेरै फरक हुन्छ। मलाई यो पुकुलीको माया नलाग्ने होइन, यो संसारमा सबैभन्दा धेरै यो पुकुलीको माया लाग्छ। तर के गर्नु भाइ, म एकदम विवश छु।
बाबा, मैले तपाईँलाई कहिले नरुनु भनेको होइन, फेरि रुन थाल्नुभयो। प्लिज बाबा, नरोइदिनुहोस् न।
दाइ, यसरी निराश भएर समस्याको समाधान हुँदैन। भाउजू कहाँ जानुभयो बरु खोज्न हिँड्नुहोस्, अनि घरमा आएर सल्लाह गरौँला को के गर्दा खुसी हुन्छ भनेर।
हो बाबा, अङ्कलले भन्नुभएको कुरा एकदमै सही हो। म यो घरमा बसेर मम्मी कहिले खुसी हुन्न भने म फर्केर यो घरमा कहिले आउने छैन बाबा।
छोरी, तैँले के भनेको यस्तो? तँ यो घरमा नअट्ने भन्ने हुन्छ र? तँ पनि यही घरमा बस्छस् अनि तेरो आमा पनि यही घरमा बस्छ। तेरो आमालाई भेटुन मात्र मैले जानेको छु।